घाटामा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। खर्च धान्न मात्रै दैनिक 5वटा अन्तर्राष्ट्रिय उडान हुन आवश्यक। भारतले एयर रुट नदिदा अन्य वायुसेवा कम्पनीले उडानको लागि चासो मात्रै देखाए तर उडान गरेनन्। के गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरलाइन्सले मात्रै उडान गर्ला त? दर्शकवृन्द नमस्कार। अहिले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल घाटामा रहेको छ। खर्च धान्न मात्रै दैनिक 5वटा अन्तर्राष्ट्रिय उडान आवश्यक रहेको छ, तर जजिराले मात्रै उडान गरिरहेको छ। यस विषयमा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल के भन्छ त? आउनुहोस्, आज हामीहरूले यसै सम्बन्धी चर्चा गर्नेछौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियो नछुटाइकन अन्तिम समय हेरिदिनु होला। आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। भैरहवा स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सुरु गरेको 1.5 महिना बितिसक्दा पनि एउटा मात्र विमान कम्पनीले मात्र उडान सञ्चालन गरिरहेको छ। हाल जजिरा एयरलाइन्सले सातामा 3 दिन सोमबार, बुधबार र शनिबार उडान गर्दै आएको छ। यो कम्पनीले दैनिक रूपमा उडान सञ्चालन गर्नका लागि सबै प्रक्रिया पूरा गरेको छ भने ग्राउन्ड चार्ज निशुल्क गर्न माग गरिरहेको छ। जजिरा बाहेक अन्य कुनै पनि कम्पनीले व्यावसायिक उडान सुरु गरेका छैनन्। गत जेठ 2 गते बुद्ध पूर्णिमाको दिनदेखि यो विमानस्थलबाट व्यावसायिक उडान सुरु भएको थियो। हालसम्म एउटा मात्रै विमान सेवा कम्पनीले उडान गरिरहेका कारण विमानस्थल व्यवस्थापनमा खर्च धान्न सक्ने अवस्था अझै आइसकेको छैन। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालका अनुसार विमानस्थलको खर्च धान्न मात्रै कम्तीमा दैनिक 5वटा उडानले सेवा सञ्चालन गर्नुपर्ने हुन्छ। तर विमानस्थल नयाँ रहेको र भर्खरै सञ्चालनमा आएका कारण अन्य वायुसेवा कम्पनीले पनि यहाँबाट उडान सुरु हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। तर विमानस्थल नयाँ रहेको र भर्खरै सञ्चालनमा आएका कारण अन्य वायुसेवा कम्पनीले पनि गौतमबुद्ध विमानस्थलबाट उडान सुरु हुने विश्वास व्यक्त गरिएको छ। विदेशी जहाज अवतरण गर्दा करिब 2,50,000 रुपैयाँ शुल्क बुझाउनु पर्नेमा अहिले 1 लाख रुपैयाँ जति छुट दिएको पनि महाप्रबन्धक दाहालले बताए। ग्राउन्ड ह्यान्डलिङ बापत लिने यो शुल्कबाट 15% गौतमबुद्ध विमानस्थललाई दिनुपर्छ। उनका अनुसार निकट भविष्यमा विच एयरका साथै साउदी अरेबियाको एयर अरेबिया र संयुक्त अरब इमिरेट्स युएईको फ्लाइ दुबईले पनि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु गर्ने तयारी भइरहेको बताए। उनले दशैंसम्म काठमाडौँकै हाराहारीमा यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुने पनि विश्वास व्यक्त गरेका छन्। अहिले काठमाडौँको तुलनामा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट भाडा दर सस्तो भएपछि वैदेशिक रोजगारीमा जाने नेपाली युवाले पनि यही विमानस्थल रोज्ने गरेका छन्। काठमाडौँ कुवेतको तुलनामा भैरहवा कुवेतको भाडा प्रति यात्रु 8,000 रुपैयाँ सस्तो पर्न जान्छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता श्याम कृष्ण शाहका अनुसार विभिन्न वायुसेवा कम्पनीले उडानका लागि चासो देखाउँदै विमानस्थल लिने विभिन्न शुल्कमा छुट माग गरिरहेका छन्। नेपाल वायुसेवा निगमले अहिले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु गर्ने विषयमा चासो देखाएको छैन। प्रवक्ता शाहका अनुसार निगमको विमान संख्या कम भएको र अहिले काठमाडौँबाटै अन्तर्राष्ट्रिय उडानको चाप बढी भएकाले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्न नसकिएको हो। त्यस्तै काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपालको ध्वजावाहक विमानले उडान गरिरहेको अवस्थामा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान नगर्दा भने गौतमबुद्ध विमानस्थल निराशामा परेको छ। हवस् त दर्शकवृन्द, तपाईलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।